सात टोलीमा चाहिँ 3 टोली आएन यसपालि। अब यही क्रम जारी भयो भने चाहिँ नेक्स्ट इयरलाई आउनलाई पनि हामीलाई समेत धौधौ पर्ने भयो। त्यो महाकाली नाच देवी नाचको चाहिँ सुत्तासुत्तै नाच नचाहिन्छ पनि, अनि समग्र सबै राखेर पनि नचाहिन्छ। त्यतिको चाहिँ एउटा टोलीमा 30-32 जना चाहिन्छ, तिनीहरूलाई सम्हाल्न पहिलाको स्थिति जस्तो छैन। त्यो भएर चाहिँ एकदमै गाह्रो स्थिति चाहिँ छ। अब चाहिँ कसरी लग्ने भन्ने कुरामा चाहिँ मलाई एकदमै चिन्ता भइरहेको छ। यो चाहिँ हामी निजी स्रोतले अहिलेसम्म चलाउँदै आएको, त्यो भएर राज्य स्तरबाट चाहिँ अहिले चाहिँ यसलाई चाहिँ ध्यान दिएन भने यो निजी स्रोतले अहिलेसम्म चाहिँ येन तेन चाहिँ हामीले ल्याएँ। अब यस्तै क्रम भयो भने त हामी आफू पनि आउनलाई एकदमै गाह्रो हुन्छ।
सानो समूह छैन हाम्रो चाहिँ, एउटा समूहमै हाम्रो चाहिँ 30-32 जनाको समूह छ। अब त्यहाँबाट अब गाडीको व्यवस्था पनि गर्नु पर्यो। अब भाइहरू सबै अब आफ्नो कामहरू छोडेर आउनु पर्यो। गाह्रो त हामीलाई धेरै गाह्रो छ। अब यसको लागि चाहिँ अब सरकारले चाहिँ राम्रो व्यवस्था, अब हाम्रो कलाकारहरूलाई चाहिँ अब राम्रो व्यवस्था कुन हिसाबले गर्दा हुन्छ उहाँहरूले सोचेर बुझेर गरिदिनु भयो भने हामीलाई पछिसम्म चलाउन धेरै सजिलो हुन्छ।
हाम्रो पुर्खादेखि चल्दै आएको यो हाम्रो यो नाच हो। त्यही थ्रुबाट चाहिँ हामीले पुर्खाले हामीलाई सोपेको जस्तै भयो हामीलाई पनि। हामीले त्यही रूपमा हामीले सोचेर हामीले पनि अगाडि बढाउनुपर्छ। हाम्रो पनि पुर्खाबाट आएको भएपछि त हामीले पनि जोगाउनुपर्छ। हामीलाई पनि यो संस्कृति चाहिन्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ त्यही रूपबाट हामीले यो जोगाउनु खोजिरहेको।
मैले पनि येन तेन चाहिँ गर्दै त आएको छु। अब त्यो परिवार सबै र यता अब नाचका टोलीहरूले पनि अब सबैले साथ दिँदै अब यसलाई क्रम अगाडि बढायो भने चाहिँ त्यो अर्कै कुरो हो। तर चाहिँ मलाई जहाँसम्म लाग्छ यसरी चाहिँ अब चल्नेवाला चाहिँ छैन, किनभने त्यो राज्यले नै सम्हालेर अगाडि बढायो भने निरन्तरता दिन सकिएला। म आफैलाई पनि साह्रै गाह्रो भइसक्यो।